सुन्दर धादिङ नजिकै रहेको धार्मिक धरोहरको स्थल भैरवी मन्दिर। प्रचार कम तर तपाईको सपनाको गन्तव्य बन्न सक्ने ठाउँ, जहाँ तपाईले भगवानको दर्शन मात्र हैन वरिपरि सेता टल्किएका विभिन्न हिमालहरुको सुन्दर दृश्य समेत अवलोकन गर्न पाउनुहुनेछ। धादिङबेसीबाट 3 घण्टाको लगभग 6 किलोमिटर पैदल यात्रा अथवा सडक बाटोबाट 15 किलोमिटरको दूरीमा अवस्थित यो मन्दिर साँच्चै धादिङमा रहेको स्वर्गभन्दा कम छैन। धादिङबेसीदेखि भैरवी मन्दिर जाँदै गर्दा देखिने विभिन्न दृश्य अनि बाटोमै पर्ने पौवा दरबार निकै मनमोहक रहेको छ। हो, आज हामीहरूले धादिङबेसीबाट भैरवीसम्मको पैदल यात्रामा निस्कँदैछौँ। पक्कै पनि भिडियो हेरेर तपाईलाई रमाइलो लाग्नेछ भन्ने आशा राखेको छु।
हो सर, ओहो ओहो ओहो, जेरी जेरी के हो? जेरी हो, जेरी अन्डा बिहानमा खतरा डाइट हो यो। बिहानको 7 बज्दैछ, हामीले डाइटको रूपमा चाहिँ यो जेरी अनि अन्डा खाँदैछौँ। जेरी जेरी बिहानको 7 बजेको जेरी कस्तो हुँदो रहेछ? एकदम गुलियो।
अच्छा।
यहाँ आउँदासम्म एकदम गर्मी भइसक्यो। सो ठाउँ ठाउँमा पानी राखिदिनु भएको छ, स्वागत गर्नुभएको छ, साइड साइडमा कलशले। एकदम रमाइलो भइरहेको छ। यहाँको मानिसहरूलाई धेरै धेरै धन्यवाद, पानी पनि दिनुभएको छ। पानी हो, पानी बोक्न अलिक गाह्रो हुन्छ, त्यही भएर गर्मी भयो। यसो भए चाहिँ टी सर्ट ज्याकेट उतार्दै टी सर्टमा छु अहिले, भित्रको पातलो त्यो एउटा लेयर छ अनि टी सर्टमा छु। यतिखेर हामीहरू पौवा नजिकै पुग्दैछौँ। सो एकदम रमाइलो पनि भइरहेछ है। अब धेरै कुराहरू चाहिँ मैले क्यामेराले खिच्न सकिरहेको छैन, किनकि यहाँ अलिकति यो कुहिरो लागिरहेको छ, त्यस कारणले है। हामी जाँदैछौँ भैरव मन्दिरको डेस्टिनेसन आएको छ। धेरै पछि म पनि हाइकिङ गर्दैछु, तपाईँलाई थाहा छैन। योभन्दा पहिलाको भिडियोहरूमा सबै हाइकिङ गरेको भिडियोहरू प्रायः जस्तो थियो। मम्मीसँग मनास्नुहोस्, तपाईँले देख्नु भएको छैन भने त्यो पनि हेर्नु होला। यहाँ I button click गर्नु होला, म तपाईँलाई त्यहाँ राखिदिन्छु लिङ्क चाहिँ। सो रमाइलो भइरहेको छ एकदम धेरै धेरै धेरै। घाम पनि ट्याक्क तोरी निस्किन लागेको जस्तो भएको छ क्या। तल तल बादल छ, माथि माथि आइपुगिसक्यौँ हामीहरू। लगभग लगभग धादिङबेसीबाट 200 मिटर माथि हाइटमा ठ्याक्कै सूर्य उदय भइरहेछ अहिले। मान्छेहरूले बिचबिचमा स्वागत गर्नुभएको छ, टिका लगाइदिनु भएको छ, फुल लगाइदिनु भएको छ। हो,
यतिखेर हामी प्रवेशद्वारमा छौँ होइन त।
सुन्नुभयो नि, पञ्चे बाजाले स्वागत हुँदैछ। दौडे छिटो छिटो, ए पञ्चे बाजाले स्वागत हुँदैछ नि त। हो।
एकदम धेरै मान्छेहरूको जमात छ, एकदम धेरै छ मान्छेहरूको जमात, एकदम दामी भइरहेछ। ल पनि पाइयो होइन त?
पाइयो त्यो सब लगाइहाल्नु।
यो चाहिँ कसले प्रदान गरेर दिएको टी सर्ट चाहिँ?
वडा नम्बर 4बाट प्रोभाइडेड, वडा नम्बर 4बाट यो व्यवस्था गरिएको रहेछ।
यता हेर भन्नु पऱ्यो। टी सर्ट
चट्ट पछाडिपट्टि पनि
स्वस्थ र दीर्घ जीवनको लागि पदयात्रा गरौँ, आन्तरिक पर्यटन प्रवर्धनमा टेवा
ओके,
धेरै धेरै धन्यवाद वडा नम्बर 4लाई, नीलकण्ठ नगरपालिका वडा नम्बर 4।
पुर्याउँ भनेर लेखेको पनि रहेछ है यो टी सर्टमा, पौवाहरूको लोगो सहित।
टी सर्ट पाएपछि दाइहरू मक्का।
चम्चा त सकिहाल्छ अर्को।
यतिखेर माथि फोटो खिच्नु भनेर यहाँ पौवाभन्दा माथि आएको थिएँ। पौवा चाहिँ यस्तो रहेछ, कोही पनि हुनुहुन्न यतिखेर, सबैजना निस्किसक्नुभयो। सो अघिसम्म देखाएको चाहिँ हामी पौवासम्म आएको एउटा पैदल यात्रा थियो। अब चाहिँ हामी यहाँबाट माथि जाँदैछौँ। यहाँबाट माथि चाहिँ हुन्छ भैरवी मन्दिरसम्म। सो हेर्दै गर्नु होला। अनि माथि पनि के छ यो? ल पौवाको माथि यस्तो रहेछ है। सो पौवा चाहिँ यसरी बन्ने रहेछ। यहाँ पुरै काठको यस्तो दामी दामी संरचना बनाएको छ, यस्तो राम्रो। पुरै माटो ढलान हो सायद, ढलानमाथि चाहिँ यस्तो गरेको रहेछ। सो पौवा चाहिँ अहिले रिकन्स्ट्रक्सन भएर एकदम राम्रो भएर रहेछ, एकदम राम्रो। यहाँ चाहिँ आज खुलेको पनि रहेछ यो सबैजनालाई देखाउनलाई। सो पौवा चाहिँ एकदम हेर्न लायक ठाउँ पनि हो है। म तल जाँदैछु, अब यहाँबाट निस्किन्छु अनि पैदल यात्रुसँगै पैदल यात्रा गर्दै म भैरवी मन्दिरतिर जाँदैछु। त्यहाँनिर चाहिँ सुन्तला बगैँचा पनि रहेछ है, एकदम ठुलो पहेँलो सुन्तला फलिरहेको छ, यहाँ देख्नु होला भने चाहिँ।
यो सुन्तला त अब टिपेर त धादिङ
सो बाटोमा देखिने यो सुन्तलाको बोट, सुन्तलाहरूले पहेँलो पहेँलो सुन्तलाहरूले चाहिँ झन् मन चाहिँ हुन्छ नि रसिलो बनाउने क्या। भैरवीसम्मको यात्रा चाहिँ सहजै गरौँला जस्तो लाग्ने यस्तो खाले भाव फिल भइरहेको छ होइन। दाइ चखाइहाल्नुहोस् दाइ।
बोटमै गएर सुन्तला टिपेर, सुन्तला हो यो हो नि त,
ओहो ओ पाक्यो ओ सुन्तला, है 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 खान नपाएको सुन्तला अब खान खाइन्छ ल।
सुन्तला
विष्णु दाइ ल्याउनु भयो, धन्यवाद विष्णु दाइ, धन्यवाद, धेरै धेरै धन्यवाद। अनि हाम्रो बहिनीलाई पनि धन्यवाद। बाबा है घाँटी चिसो बनाउने। अनि स्वागत कार्यक्रम पनि छ, अब हेर्नु स्वागत गेट पनि रहेछ। ठाउँ ठाउँमा गेट अनि घोडाहरूले चाहिँ एकदम सम्मान पनि गर्दाखेरि चाहिँ हाम्रो आत्मबल बढिरहेको अवस्था देखिरहेको छु मैले। ल धन्यवाद धन्यवाद धन्यवाद। ओहो आमा आमा। सो पदयात्राको क्रममा यस्तो राम्रो पसल भेट्यो नि।
सानो पसलमा एउटा चाउचाउ पाउँ न, एउटा चाउचाउ कुन चाहिँ वाइवाई छ? ओके, वाइवाई चाउचाउ एउटा।
कति रुपियाँ नानी चाउचाउको? 20 मात्र, 20 हो। कतिवटा आउँछ त्यतिवटा, फिर्ता पनि आउँछ? आउँदैन। Okay, thank you.
वाह, गाउँघरको यस्तो राम्रो पसल होइन है।
ए राम्रो पसल, एकदम सुपर चाउचाउ किन्ने हो।
वाउ, साथी टक्क हो हो, एकदम मजाको मजाको गाउँघरको पसल।
अब उकालोको साथी चपचप चाउचाउ खाने, पानी खाने, चटचट उकालो चढ्ने, उकालो चढ्ने हो।
पहिला पहिला तपाईँहरू देख्नुहुन्छ होला सायद, कतै पदयात्रा गर्नुभएको थियो भने यस्तो खालको पसलहरू हुन्थ्यो ढोका हालेर होइन
सेक्ने यो मेरो छेक्ने, परी आयो बेला पुरपुर सेक्ने भन्थे।
भन्थ्यो पहिला।
अनि यसले भरोसा पनि दिन्छ,
सबै थोक गर्छ, लड्ने ठाउँमा कस्तो गर्छ कहिले कहिले चाहिँ।
यसले लडाइदिन्छ पनि फेरि अल्झिएर। अनि त्यहाँबाट त्यस्तै पो शत्रु आयो भने पुरपुर सेक्नु पनि पाइयो।
हजुर
गजब, यस्तो मजाको ठाउँ छ क्या यहाँनिर।
एकदम राम्रो
चौतारो मान्छेहरू गएर जम्मा भएर बस्नु भएको छ है। दाजुभाइ यहाँ मजाले यसरी हिँड्दैछौँ है।
हिँड्दैछौँ हामी। गर्मी भएर ज्याकेट पनि फुकाले अवस्था छ।
मेरो त जागडी माथि पुरै चोरा बगेको छ।
टोलीहरू कता छुटेको नि। अब यहाँ लगभग टेन्टेटिभली त्यही 20-22 जना मात्र छौँ हामी। पछाडिपट्टि 20-22 जना होला, अगाडिपट्टि 20-22 20-22 जनाको डफा डफा गरेर 5वटा डफा होला, 100 जना जति आइपुगेका छौँ कि 100 प्लस छ।
100भन्दा माथि छ त।
100 हिँडाइ पनि मजा भइरहेछ।
साँच्ची नै रमाइलो छ।
चिल पारामा हामी दाजुभाइ
एकपल्ट गर्नै पर्ने हाइकिङ रहेछ यो चाहिँ। धादिङबेसी आउँदाखेरि चाहिँ तपाईँहरूले आउनु होला, गर्नै पर्छ, गर्नुहोस्।
ठ्याक्क
शनिबारको दिन रमाइलो हुन्छ यदि तपाईँहरूको अफिस छ भने पनि।
पदयात्रा, यो पदयात्राको छुट्टै ट्र्याक रहेछ।
सो हामीले गरेको कार्यक्रम चाहिँ सक्सेस भयो भन्ने नै लाग्छ हामीलाई चाहिँ, एकदम रमाइलो छ। मान्छेहरूको सहभागिता चाहिँ एकदम उल्लेख्य मात्रामा छ। हेर्नुहोस् त, लगभग लगभग 100भन्दा बढी मान्छे उता आउँदैछन् भने 100भन्दा बढी मान्छेहरू चाहिँ यतातिर छन् नि।
जन्ती छ
एकदम रमाइलो है
मान्छे आमा
जन्ती छ जन्ती।
बाबाले
व्यापक उपस्थिति।
है।
ओहो, यो त एकदम यो एउटा ऐतिहासिक कार्यक्रम भयो यो।
ठुलो भिड रहेछ, पातल भिड भन्ने रहेछ यो, एकदम डरलाग्दो खालको भिड। बाटो चाहिँ सहजै छ, ठुलै छ। झन्डै एउटा जन्ती ठुलो बिहेको जन्तीभन्दा कम छैन, एकदम रमाइलो।
कसले
अगाडि अगाडि बाजा छ, पछाडि पछाडि हामी छौँ, जस्तै जन्ती जस्तै
लाइन पनि लगभग 1 किलोमिटरको लाइन छ।
1 किलोमिटरको लगभग लाइन छ।
हस्, नमस्ते, धन्यवाद, धन्यवाद।
नमस्ते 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 नमस्ते। टिका लाएर फुलगुर्सा दिएर स्वागत गर्दै हुनुहुन्छ यहाँ पनि।
हो, हेलो,
भैरवी मन्दिरको चाहिँ एकदम नजिकबाट चाहिँ हामी जाँदैछौँ। तपाईँले देखिसक्नुभयो भैरवी मन्दिर, धादिङको एउटा धार्मिक धरोहर भैरवी मन्दिर, हेर्न लायक एकदम सुन्दर ठाउँ।
अति अति मनोरम ठाउँ छ यो।
यहाँबाट चाहिँ हामीले विभिन्न हिमालहरूको दृश्य अवलोकन पनि गर्न सक्छौँ, जस्तै कि गणेश हिमाल, यहाँबाट देखिने अर्को मनास्लु रेन्ज, अन्नपूर्ण, धौलागिरी रेन्जसम्म हामीले यहाँबाट देख्न पाउँछौँ। मन्दिरको गेटमा आइपुगेका छौँ यतिखेर हामीहरू चाहिँ। भैरवी मन्दिरको गेट पछाडि देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ दुई टोली बाजा भएर एकदम घचाघच घचाघच छुट्टै खाले एउटा साउन्ड सुनिरहेको छ क्या।
फेरि यहाँ।